श्री गणेशाय नमः गर्न चाहेँ मैले। आदरणीय साथीहरू सम्पूर्णमा आफ्नो धर्म संस्कार रीतिरिवाज अनुसार नमस्कार, जोजोलोफा, सेउपाखो, सेवारो, सलाम वालेकुम भन्न चाहन्छु। म Ghanshyam Adhikari creative teaching technology लिएर यहाँहरूमा आज उपस्थित भएको छु। आज हामीहरू विशेष गरेर के बारेमा छलफल गर्न गइरहेका छौँ भने यो पोलिगन टुल्सको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। पोलिगन भन्ने बित्तिकै तिनवटा भन्दा बढी भुजाहरू मिलेर बनेको जुन सरलबन्द आकृति हो त्यसलाई पोलिगन भनिन्छ। यसमा साह्रै ठुलो म्याथमेटिक्स लुकेको हुन्छ। म सर्वप्रथम एउटा पोलिगन बनाउन चाहेँ। यहाँले पोलिगन बनाउँदा के कुरामा ध्यान दिनुपर्छ भने यो त्यो पहिलो, दोस्रो, तेस्रो, चौथो यो टुल्समा छ, मैले देखिरहनु भएको छ यहाँहरूले पोलिगन्स। यो पोलिगन्समा चाहिँ के हुन्छ भने सबभन्दा पहिला चारवटा अप्सन छन्। एउटा polygon, regular polygon, rigid polygon र भेक्टर पोलिगन। म सिम्पल पोलिगनको बारेमा बनाउँदैछु। यहाँ पहिलोमा क्लिक गर्नुहोला अनि सिधै नतान्नुहोस्, फेरि अर्को ठाउँमा बिस्तारै तान्नुहोस्। अब यहाँ क्लिक गर्नुहोस्, दोस्रो पोइन्ट भयो। फेरि अर्को ठाउँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, तेस्रो ठाउँ भयो र अर्कोमा लगेर फेरि टुङ्गाइदिनुहोस्। यस किसिमबाट हामीहरू पोलिगन बनाउन सक्छौँ। यो ट्रायङ्गल बनाएँ। अब हामीहरूले चतुर्भुज पनि यसरी बनाउन सक्छौँ। यहाँ बनाएँ मैले, डी बनाएँ, अर्को ई बनाएँ, फेरि एफ बनाएँ, जी बनाएँ। यस किसिमबाट अर्को पोलिगन बनाउँ। त्यस्तै मैले पञ्चभुज बनाउन सक्ने भएँ। यी पाँच ठाउँ मैले क्लिक गरेँ भने यसरी पोलिगन बनाउँ। यी जति पनि बनाउन सकिन्छ, तर लास्टमा सुरुमा बनाएको चाहिँ अन्त्यमा लगेर हामीहरूले जोड्नुपर्छ। यस किसिमबाट हामीहरूले पोलिगन टुल्सको प्रयोग गर्न सक्छौँ। यो चाहिँ भयो पोलिगन टुल्स भयो। अब हामीहरूले यो पोलिगन्सको फाइदा के होला? हामीहरूले प्यारालेलोग्राम अथवा स्ट्रेट लाइन जोडेर पनि बनाउन सक्थ्यौँ होला नि भनेर यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। यहाँ हेर्नुहोस् त, म स्ट्रेट लाइन जोडेँ, यहाँबाट ट्रायङ्गल बनाएँ। अब यसमा र यसमा फरक के छ ध्यान दिएर हेर्नुहोस् है। अब यहाँ मैले यो पनि ट्रायङ्गल हो, यो पनि ट्रायङ्गल हो, तर यो पोलिगनबाट चाहिँ के फाइदा हुन्छ भने हामीले यसलाई मेजरमेन्ट गर्न सक्छौँ, यसको हामीहरू एरिया क्यालकुलेट गर्न सक्छौँ। हेर्नुहोस्, यो एरिया क्यालकुलेट भयो, यसको एरिया क्यालकुलेट गर्न सक्छौँ, यसको एरिया क्यालकुलेट गर्न सक्छौँ। हेर्नुहोस् है, यो एरिया क्यालकुलेट भयो। त्यस्तै गरेर डिस्टेन्स, यसको पेरिमिटर नाप्न सक्छौँ। यी अब यहाँ बिचमा गराउने सबै पेरिमिटर आयो, यसको जम्मै पेरिमिटर आयो, यसरी पेरिमिटर आयो, तर यसको आउँदैन। यो हेर्नुहोस्, यदि सेगमेन्टबाट जोडिएको कारणले गर्दा यो निकाल्न सकिएन। यसको फाइदा यो हो। हामीहरूले स्ट्रेट लाइन जोडेर पनि बनाउन सक्छौँ, तर त्यसबाट बनाइएकोबाट फिगरबाट हामीहरूले न त एरिया क्यालकुलेट गर्न सक्छौँ, न त पेरिमिटर क्यालकुलेट गर्न सक्छौँ। रियल लाइफ यसरी गर्न सकिँदैन, तर पोलिगन टुल्सबाट गरियो भने सकिन्छ। फेरि यहाँले हेर्नुहोस् त, यसलाई म फेरि पोलिगन्स युज गर्छु, अब चाहिँ क्यालकुलेट गर्न सकिन्छ। हेर्नुहोस् है, मैले एनमा क्लिक गरेँ, फेरि ओमा क्लिक गरेँ, फेरि एस पीमा क्लिक गरेँ। अब चाहिँ यहाँहरूले गर्न सक्नुहुन्छ। यसले अब यहाँहरूले हजुरले अघिकोलाई यसलाई हाइड गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, अब यसलाई एरियामा यो क्लिक गरेँ, यसको के एरिया पत्ता लाग्यो। यस किसिमबाट पोलिगन टुल्सबाट हामीले कुनै पनि एरियाहरू, पेरिमिटरहरू क्यालकुलेट गर्नुपर्ने भयो भने पोलिगन टुल्सबाट बनाएको फिगरमा मात्रै सकिन्छ। अब म अर्को फिगरमा गएँ, अर्को टुल्समा गएँ। यहाँहरूले हेर्नुहोला, मैले अलिकति माथि सारेँ। अब हेर्नुहोस्, अब यहाँनिर हामीहरूले दोस्रोमा जाउँ, रेगुलर पोलिगन। रेगुलर पोलिगन भनेको यसले चाहिँ जहिले पनि अघिको त रेगुलर थिएन नि। यहाँ हेर्नुहोस्, अघिका हामीहरूलाई पोलिगनहरू रेगुलर थिएनन्, अघिको रेगुलर थिएन। यहाँ हेर्नुहोस् त, यी कुनै रेगुलर छन् त छैनन्। कुनै यो भुजा 5.99 छ, यो 5.37 छ, यो पनि त्यस्तै छ। यसको लेन्थ नापेर हेरौँ हामीहरू। ल, यसको लेन्थ चाहिँ हामीहरूको कति, यहाँ लेन्थमा क्लिक गर्नुहोस्, लेन्थ नापिन्छ। यो लेन्थलाई के 4.08 भयो भनेपछि यो रेगुलर भएन, यसको लेन्थहरू बराबर छैन। यस किसिमबाट हामीहरूले इरेगुलर पोलिगन ड्र गर्थ्यौँ त्यसबाट भने अब हामीहरूले रेगुलर पोलिगन पनि ड्र गर्न सक्छौँ। हेर्नुहोस् है त, दोस्रो टुल्समा गएँ म, रेगुलर पोलिगन्स। मैले यहाँ क्लिक गर्ने बित्तिकै यसरी उसले कतिवटा भुजा भएको बना भनौँ। ल मान्यो मैले तिनवटा बनाउँछु भनेको यो रेगुलर पोलिगन बनाएँ यसले, यो चाहिँ रेगुलर भयो। अब म फेरि अर्को ड्र गर्छु, यी हेर्नुहोस् उसले कतिवटा बनायो भन्नु। ल म 5वटा रेगुलर पोलिगन बनाउने भएँ, यी 5वटा रेगुलर पोलिगन बनाउँ। यस किसिमबाट हामीहरू रेगुलर जसको अल साइड्स इक्वल हो, यो रेगुलर छ कि छैन त? अब हामी लेन्थ नापौँ त ल। यो लेन्थ 2.89 छ, यो पनि 2.89 छ, यो पनि 2.89 छ, यो पनि 2.89 छ। यो रेगुलर भयो। अब यो पनि 1.97 भयो, यो पनि 1.97 भयो, यो पनि 1.97 भयो, यो पनि 1.97 भयो, यो पनि 1.97 भयो। यस किसिमबाट हामीहरूले रेगुलर पोलिगन यदि ड्र गर्नुपर्ने छ भने हामीहरू यो टुल्स प्रयोग गर्न सक्छौँ। यो मेजरमेन्ट गर्नको लागि सजिलो हुन्छ। अब यो भयो रेगुलर पोलिगनको कुरा भयो। अब हामी एउटा स्लाइडर लिएर पोलिगन कसरी स्लाइडरमा डिपेन्ड गराउने भन्ने म यहाँ देखाउँदैछु। एउटा स्लाइडर लिनुहोस्। मैले एउटा स्लाइडर लिएँ, ए भन्ने स्लाइडर लिएँ। यसको सबभन्दा मिनिमम भ्यालु 0 1 लिउँ, म्याक्सिमम भ्यालु म 10 लिएँ, 10सम्मको लिएँ। इन्क्रिमेन्ट भनेको कति कतिमा बढोस् त भने पोलिगन भनेको हरेक 1 1मा इन्क्रिमेन्ट हुनुपर्ने हो, त्यसले गर्दा मैले इन्क्रिमेन्ट 1 लिएँ। मैले यति लिइसकेपछि म एउटा पोलिगन, रेगुलर पोलिगन बनाउँदैछु। रेगुलर पोलिगन मैले के बनाएँ त भन्दाखेरि यहाँ हेर्नुहोस् त है, अब यहाँ मैले A4 दियो, मैले 4को सट्टामा मैले ए राखेँ। अब यहाँ रेगुलर पोलिगन बनाऊ। अब रेगुलर यसलाई मैले बढाउँदै जाउँ त हेर्नुहोस् त, यो रेगुलर पोलिगन बन्न थाल्यो। अब यहाँ म एउटा चेक बक्स राखेँ भने, इनपुट बक्स राख्छु म यहाँ। इनपुट बक्स राखेँ भने के हुन्छ त भन्दाखेरि पोलिगन साइड अफ कति साइड बनाउने हो त्यो साइड अफ पोलिगन लेखौँ। अफ पोलिगन, साइड अफ पोलिगनलाई हामी कनेक्ट गरौँ। यो हामी पछाडि यसको यो टुल्सको बारे हामी जाँदैछौँ। म स्लाइडरसँग कनेक्ट गरेँ। यसको यो ठुलो भयो जस्तो लाग्छ यहाँहरूलाई भने यसलाई अलिक सानो बनाउन सकिन्छ। यसलाई अलिक म सानो बनाएँ। यस किसिमबाट हामीहरू सानो बनाउन सक्छौँ। यसलाई हामीहरू ल्याएर स्टाइलमा यो 20 स्टाइल छ, यसलाई 20लाई हामीहरू 3 4 बनाइदिएँ। एलाइनमेन्ट सेन्टर गरौँ। यति गरेपछि यो सानो बन्छ। अब हेर्नुहोस् त, अब यो एकछिनको लागि यो स्लाइडरलाई हाइड गरिदिउँ। अब यो स्लाइडरलाई राख्यो भने पनि भयो। जस्तो हेर्नुहोस् त, यो 2 3 4 यसरी बनाउनु नि त। यो जस्तो किसिमको पनि पोलिगन यहाँले बनाउन सक्नुभयो। 4 साइड भएको, 5 भएको, 6 भएको, यसरी विद्यार्थीहरूलाई पोलिगन भनेको के हो भन्ने बुझाउन सकिन्छ। अब होइन विद्यार्थीहरूले होइन म अब 8 भएको बनाउँछु भन्न चाह्यो भने 8 हानिदिनुहोस्, 8 साइड भएको बनाऊ। होइन म अब 15 हानिदिन्छु भन्नु भने 15 भएको हानिदिनुहोस्, 15 भएको बनाऊ। जत्रो साइज भएको पोलिगन पनि हामी यहाँ विद्यार्थीहरूलाई देखाउन सक्छौँ। मान्ने एकछिनको लागि यस किसिमबाट हामीहरूले पोलिगनलाई चाहिँ डाइनामिक मल्टिभेरिएबल बनाउन सकिन्छ। पोलिगनले चाहिँ हामीहरूलाई अरूको भन्दा के काम गर्छ त भन्दाखेरि हेर्नुहोस्, यहाँ हेर्नु, यहाँ कतिवटा साइड छ जम्मा पोलिगनका। यो जस्तो मैले एउटा क्वाड्रिलेटरल बनाएको छु, यसमा चारवटा साइड छन्, चारवटा हिडन भयो। यहाँबाट तपाईँ मुभ गर्न सक्नुहुन्न, मुभ गर्न सक्नुहुन्न। योबाट मात्र यसलाई मुभ गर्नु पर्यो भने यसले मात्र एकदम रिजिड, कतै पनि नहल्लिने खालको पोलिगन बनाऊ, नखुम्चिने खालको पोलिगन बनाऊ। यो चाहिँ रिजिड पोलिगन हो। यसलाई हामी यो कर्नरलाई के गर्नै सक्दैनौँ। तर अर्को पोलिगन लिनुहोस् त, अहिलेको पोलिगन रिजिड पोलिगन नभएर अर्को पोलिगनमा चाहिँ के हुन्थ्यो, चारवटै साइडमा हामीहरू भर्टिसेसहरू हुन्थ्यो। चारवटै साइडले हामीहरू जहाँबाट पनि ड्र गरेर जता पनि लान सक्थ्यौँ। हेर्नुहोस्, यी सानो ठुलो यी जस्तो पनि बन्थ्यो यहाँ। तर रिजिड पोलिगनले चाहिँ के गर्यो, त्यस्तो गर्न दिँदैन। रिजिड, यो रिजिड भयो, एकदम फिक्स भयो, यो तलमाथि हुँदैन, जस्ताको तस्तै फिगर बन्छ। यदि हामीले कुनै फिगरहरू जस्ताको तस्तै नहोस्, घटबढी नहोस्, रिजिड ढङ्गले बसोस् भने जस्तो लाग्छ भने यो रिजिड पोलिगनबाट हामीहरू ड्र गर्न सक्छौँ। यस किसिमबाट हामीहरू रिजिड पोलिगन बनाउन सकिन्छ। र अर्को लास्टको टुल छ भेक्टर पोलिगन। यो भेक्टर पोलिगनबाट चाहिँ हामीहरू भेक्टर यसरी हेर्नुहोस् त, भेक्टर पोलिगन भयो यो। यो भेक्टर पोलिगनबाट हामीहरूले भेक्टर यहाँ हेर्नुहोस् त, भेक्टर पोलिगन के गर्न सकिन्छ, select all vertices then first vertex again गऱ्यो भने यो भेक्टर पोलिगन भयो। यसबाट हामीहरू भेक्टरिकल्ली कुनै पनि कुराहरूको भ्यालु निकाल्नु पऱ्यो भने यो काम दिन्छ। यस किसिमबाट हामीहरूले आज पोलिगन टुल्सको बारेमा जानकारी लियौँ। र यहाँहरूले कस्तो लाग्यो, यो भिडियोलाई मन पराउनु भयो भने लाइक सब्सक्राइब गरिदिनु होला भन्दै म आजको यो अन्त्य गर्छु।
हवस्, धन्यवाद, नमस्कार। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। आगामी दिनमा म यो जियोजेब्राका बेसिक भोल्युम टुल्स लिएर आउनेछु। हवस्।